मान्छे लासमाथि लास थुप्रिने छ।
हजुर।
अनि मलामी पाउने छैन, मान्छे हिँड्दा हिँड्दै ढल्ने छ, ढल्ने।
हजुर। ओ।
खुद मेरो दाइ जेठा मर्दाखेरि मलामी कोही छैन। लास्टमा म अब भाइ हुनुको नाता म एकजना नाति केटा दुईजनाले हामी पितृले सम्झिनुहुन्छ, कसैले एक दफा कसैले दुई दफा भन्यो होइन। अनि यहाँ तपाईँहरूले हाम्रो पितृले सम्झनु पर्यो भने यहाँ बिहान बेलुका, यहाँनिर बिहान बेलुका सम्झिन सक्नुहुन्छ यो पितृमा।
प्रेमवादी संवाद।
दर्शकवृन्द नमस्कार, जय प्रेम। आज प्रेमवादी संवाद कार्यक्रममा हेभेन्ली निर्भाना पाथ सुनसरी जिल्ला तररा संयुक्त इकाइका अध्यक्ष, हेभेन्ली निर्भाना पाथ नेपाल विशिष्ट संरक्षक सदस्य आदरणीय बाबा प्रेमवादका अत्यन्तै सङ्घर्षशील योद्धाको रूपमा आउनुभएका जित शेर बाबालाई यो कार्यक्रममा स्वागत जनाउँछु र बाबा हजुरलाई सेवाङमी जय प्रेम।
सेवाङमी जय प्रेम महासचिवज्यू।
हजुर आरामै हुनुहुन्छ बाबा?
हजुर महासचिवज्यू, आरामै छौँ।
के गरिरहनु भएको छ हजुर अहिले?
बाबा जस हामी एउटा गुरुजीले दिनुभएको एउटा महान कार्यमा हर सम्भव दिनमा कुनै पनि दिन छुटेको हुँदैन। बाँकी आफ्नो व्यक्तिगत काम पनि केही समय गरिन्छ भने लगभग एक चौथाइ मात्रै आफ्नो काम गरिन्छ होला, तीन चौथाइ चाहिँ लगभग प्रेमवादकै काम गरेर हिँडिराखेका छौँ अहिले।
हजुर बाबा, एकदमै यो प्रेमवादको सेवाको काममा नै समयहरू बिताइरहनु भएको छ नि बाबा।
हजुर महासचिवज्यू, अब किनभने गुरुजीले दिनुभएको कसैको लागि नभएर हाम्रो लागि, संसारको लागि हो,
हजुर।
संसार बचाउने जस्तो महान अभियानमा हामीले गुरुजीले दिनुभएको बाटो अति नै राम्रो लाग्छ, जसले गर्दाखेरि मलाई लाग्छ यो जीवन त एउटा साधारण गुहेकिराले पनि जसरी भन्छ जिउँछ, तर हामीले गर्नुपर्ने कार्य चाहिँ गुरुजीले दिनुभएको मैले यही बुझेर हर सम्भव चाहिँ लागिराखेको छु।
हजुर। हजुर बाबा, अब यो दर्शनमा हजुर सधैँ खुसी मुस्कान सहित हजुरलाई म पाइरहेको छु यो अवस्थामा पनि है बाबा। अनि बाबा हाम्रो यो दर्शकहरूलाई हजुरको आफ्नो परिचय आफैले नै राखिदिनु हवस् न बाबा।
ए हुन्छ महासचिवज्यू, धन्यवाद। सर्वप्रथम यहाँ आज यो हाम्रो प्रेमवादीले अभियान अन्तर्गत हाम्रो महासचिव यादव बन्तज्यू र हाम्रो सुमनज्यूले अझ यो एउटा म एउटा एकाइको गोठालो जुन मैले प्रेमवाद दर्शनमा केही गरिरहेको नाताले मलाई यो एउटा अन्तर्वार्तामा मलाई निम्त्याउनु भएकोमा म यहाँलाई धन्यवाद टक्राउन चाहन्छु। साथै यहाँ जो जति पनि यस हाम्रो अन्तर्वार्तालाई हेर्नुहुने, सुन्नुहुने, बुझ्नुहुने सम्पूर्ण प्रेमवादी अथवा सम्पूर्ण यात्री जो पनि बाबा आमा चेलीमाइती युवा नानी सम्पूर्णलाई म प्रेमवादी भएर टक्राउन चाहन्छु। सेवाङमी जय प्रेम। र म आफ्नो परिचय दिनुपर्दाखेरि मैले मेरो वास्तविक हाम्रो पुर्खौली घर चाहिँ हाम्रो बाबा आमाले भनेको अनुसार सोलुखुम्बुको देउसा हो, तर त्यहाँबाट हाम्रो बाजे चाहिँ खोटाङको पाथेका गाविसमा आएर अहिले दिक्तेल रूपाकोट मजुवागढी 10 पाथेका पर्छ, त्यहाँ आउनु भएको रहेछ। र जसमा त्यहाँ हाम्रो अजम्बर बाजे आएपछि, चेप्जु आएपछि अजम्बर चेप्जुको छोरा हर्कराज, हर्कराजको छोरा थामबहादुर, थामबहादुर राई चाहिँ मेरो बाउ हुनुहुन्छ र मेरो आमा पुत्रशिला राई र उहाँको कान्छा छोराको रूपमा मैले 2015 साल साउन 5 गते आइतबारको दिन मेरा बाबाआमाले भनेअनुसार त्यो समयको एउटा चिना सुतिकाको व्यवस्था अनुसार मैले यस धरती टेकेको रहेछु। र मेरो नाम जितशेर राई हो।
र वास्तवमा सानो मेरा बाबाले म सानो बाल्यकाल हुँदाखेरि जितसुर भनेर भन्थ्यो, तर म स्कुल पढ्ने काममा सरले जितसुर अप्ठ्यारो हुन्छ, जितशेर भनेर मेरो नाम जितशेर को नामले मलाई चिनाउनु भयो। त्यसै अनुसार मेरो परिचयहरू पनि
हजुर।
बन्दै गयो। अब नेपाल सरकार अन्तर्गत होइन।
बाबा मम्मीको नाम चाहिँ बाबा? हजुर।
पुत्र शिला राई।
ए हजुर।
हजुर।
दाजुभाइहरू हजुर कतिजना हुनुहुन्छ?
दाजुभाइ मेरो दुई भाइ दाजु हो।
दाजु।
हजुर।
हजुर घरको कान्छो?
म कान्छो हो।
दिदीबहिनी?
दिदी बहिनी 3 बहिनी।
ए हजुर। हजुरले कति पढ्नुभयो बाबा?
म महासचिवज्यू, मैले पढ्नु चाहिँ वास्तवमा त्यो समयमा पढेको कुनै त्यति खास गाउँघरमा चासो थिएन र 7सम्म मैले पढेको हो।
हजुर। ए।
तर त्यो पनि मैले जस्तो भनौँ न आफ्नो टाइम निकालेर म पढ्थेँ होइन, र 7सम्म चाहिँ म नेपालमै मैले पास गरेर सर्टिफिकेट चाहिँ प्राप्त गरेको हो।
हजुर। 7 कक्षासम्म?
हजुर। तर पछि गएर मेरो पढ्ने इच्छुक चाहिँ अति नै रहेको हुन्थ्यो।
ए।
अनि म भनौँ न फौजमा गएपछि फौजमा मैले 12सम्म चाहिँ गरेँ होइन। त्यो चाहिँ मैले अवसर पाएँ।
ए हजुर।
त्यो पनि जस अवसर भन्दाखेरि पनि मैले जस आफ्नो कोसिसबाट त्यहाँ अब त्यति चाहिँ गरियो भनौँ।
हजुर। विवाह कति वर्षको उमेरमा गर्नुभयो हजुरले?
विवाह मैले 23 वर्षको उमेरमा महासचिवज्यू।
ए अनि मम्मीको नाम चाहिँ?
ज्ञानेश्वरी राई।
ज्ञानेश्वरी राई है।
हजुर।
छोराछोरी हजुरको कतिजना?
मेरो 3 जना हो, 2 छोरा 1 छोरी।
ए हजुर। हजुर फौजमा पनि गएँ भन्नुभयो, कति सालमा हजुर फौज जानुभयो?
म फौजमा चाहिँ 21 वर्षको उमेरमा म गएको थिएँ।
21 वर्षमा।
हजुर।
विवाह नगरिकन जानु?
विवाह नगरिकन।
ए हजुर हजुर।
म पहिलोचोटि निस्किएपछि चाहिँ विवाह गरेको हो।
कुन फौजमा जानुभयो बाबा?
म इन्डियन आर्मी, भारतीय सेनामा।
Indian army. ए कसरी चाहिँ हजुर चाहिँ त्यो म आर्मी बन्छु भन्ने प्रेरणा चाहिँ जाग्यो कि कसैले बाबुआमाले चाहिँ जानुपर्छ लाहुरे बन्नुपर्छ भन्ने कसैको दबाबबाट कि आफ्नै इच्छाले चाहिँ जानुभयो?
महासचिवज्यू, यो मैले लाहुरे हुने एउटा इच्छा चाहिँ त्यो अवस्थामा जे होस् पहाड गाउँघरमा धेरै दुःख थियो होइन, धेरै दुःख थियो।
ए हजुर। वर्ष सर्भिस गर्नुभयो बाबा?
सर्भिस त महासचिवज्यू मैले लामो गरिनँ।
ए।
मैले गर्ने समय थुप्रो हुँदाहुँदै पनि मैले प्रिमेच्योर अथवा मैले भोलिन्टियर लेखेर आएको।
ए।
म 22, मेरो टोटली सर्भिस 21 वर्ष 9 महिना 27 दिनको छ आर्मीमा।
कुन ऱ्याङ्कबाट हजुर रिटायर हुनुभयो?
म हलदारमा रिटायर भएको।
हवलदारमा है।
हजुर।
ए धेरै लाहुरे बन्ने सपना होइन, गाउँघरको घरको एउटा समस्याले गर्दा लाहुरे बन्नुभयो।
हजुर। हजुर।
अब म फेरि त्यही खोटाङको पाथेका तिरै अलिकति फर्केँ बाबा है।
हजुर, हुन्छ महासचिव।
जति बेला अब लाहुरे त बन्नुभयो, तर त्यो लाहुरे बन्नुभन्दा अगाडि नि बाबा, गाउँघरमा रीतिरिवाज चालचलनहरू के कस्तो थियो?
हजुर। हजुर।
हामी बलिभोगहरू जाँडरक्सीको प्रचलनहरू के कस्तो थियो नि?
महासचिवज्यू, अब त्यो बेलाको समयको रीतिरिवाजलाई अहिले पनि म सम्झन्छु।
हजुर।
त्यो अब नगरिकन नहुने भन्ने खालको थियो है। अनि हामीले पनि स्वयं गर्थ्यौँ।
हजुर।
अब आफ्नो घरको देवदेवताहरू भन्नुपर्दाखेरि धेरै प्रकारको देवदेवताहरू मान्नु पर्थ्यो।
हजुर।
अब घरको कुलभित्र भन्दाखेरि पूर्वे भन्थ्यो होइन, अनि भोटे देव भन्थ्यो, अनि के अरे यो जङ्गली देव भन्थ्यो, सिकारी देव भन्थ्यो होइन, अनि अर्को त्यो अर्काले के अरे गोठको भन्थ्यो, डाँडा परेको भन्थ्यो, सिम्पाने भन्थ्यो, के के भन्थ्यो।
हजुर।
अनि यो मङ्सिर लागेपछि पुसभरि चाहिँ त्यो कुखुरा मार्ने मात्रै कार्य हुन्थ्यो। पूजाको पूजा, पूजाको पूजा, पूजा, पूजाको पूजा हुन्थ्यो होइन।
ए पुरै कुल पूजाहरूमा पनि कुखुरा नै काट्नु?
अनि हजुर हजुर कुखुरा काट्नै पर्ने।
ए।
त्योभन्दा पहिला त बाख्रा पनि काट्ने चलन थियो, बाख्रा काट्ने चलन थियो।
अँ।
त्यति बेला बाख्राको एउटा पाठाको दाम थियो 13 रुपियाँ।
हजुर। ए।
13 रुपियाँमा हाम्रो बाबा र बडा बाबाहरूले ल्याउँथ्यो। त्यहाँदेखि 13 रुपियाँ अनि पछि त्यो चाहिँ हाम्रो बाबा र बडाबाबु, त्यो देउता गर्ने पण्डित चाहिँ हाम्रो बडाबाबु।
हजुर।
अनि त्यो पाठी खोज्दाखेरि पछि चाहिँ 16 रुपियाँ भएछ त्यो पाठीको दाम। लु 16 रुपियाँ भयो, अब चाहिँ किन्नु सकिँदैन। हाम्रो बाउले नै भन्यो, ए दाजु लु यो अब हुँदैन, यो यत्रो महँगो किनेर चढाउन सकिँदैन, फर्साउनु, त्यो देउताले फर्साउनु, अब के अरे अरू त्यो पाठीको ठाउँमा अरू केही लिनुपर्छ भनेर।
हजुर।
लु त्यसो भए म फर्साउँछु, अन्डा दिउँ त भनेर फेरि त्यो पाठीको ठाउँमा अन्डा दियो।
ए हजुर।
अन्डा दिएर त्यो
पूजाहरू हजुर बाबाले पनि गर्नुभयो?
मैले
हजुर।
त्यो उ गर्ने काम चाहिँ गरिनँ भन्दाखेरि महासचिवज्यू, अब गर्ने त घरमा सबै घरको तर्फबाट हुन्थ्यो होइन, तर मैले आफ्नो हातले गर्नु पर्दाखेरि भन्दाखेरि चाहिँ मैले एउटा साफसुको चाहिँ मैले आफैले के अरे पुकारेर भोग दिएको छु।
हजुर। ए हजुर।
किनभने त्यो साफसु अघि भने नि मैले जहाँ चिया पानी चिया बेच्न लगेको थिएँ नि, त्यो चाहिँ तर मैले पछि पल्टन लागेपछि, किनभने त्यो घरदेखि निकै माथि पुग्नुपर्ने, अब घरमा के अरे भाकल गरिदिएको रहेछ साफसुको के अरे पूजा गर्ने भनेर।
अँ। अँ। हजुर।
त्यो पूजा गर्ने भन्दाखेरि चाहिँ अब कसले गर्ने त, पण्डितलाई त भने त्यति टाढो हो, अब को हिँडिदिने। अनि म चाहिँ फेरि त्यताबाट यता त्यो पूजा गर्दै गर्दै यता झर्नुपर्ने, अब हाजिरामा भनौँ न आउनुपर्ने।
हजुर।
अब हाजिरामा झर्दाखेरि चाहिँ अब त्यतै गर्दै जाउँ भने अनि हाम्रो माइला दाई अझै पनि हुन्छ, उहाँ माइला दाई चाहिँ अलिकति उहाँ केही पनि गर्न नमान्ने क्या। अनि कसले गर्छ पूजा चाहिँ भने म गर्छु भने म चाहिँ आएर त्यहाँदेखि अलिअलि बुढोहरूले गरेको हेरेको थिएँ, हेरेको गरेको थिएँ।
ए।
अनि त्यो त्यहाँ जयपति र साफ्रो भन्छ, जयपतिलाई चाहिँ अघि धुप मात्रै जलाउनु पर्ने, त्यहाँ रगत पार्न आउने, त्यो साफसुलाई चाहिँ भोग दिनुपर्ने। त्यहाँदेखि अलिअलि धुप जलाइदिएँ, अनि त्यतापट्टि सासूलाई चाहिँ भोग दिएँ। त्यहाँदेखि त्यहीँ बनाएर खायौँ। त्यहाँदेखि दाइलाई मासु जति पठाइदिएँ, म पनि अलिकति गरेर भात सात भएर खाएँ आएँ। त्यति चाहिँ मेरो हातले भनौँ न त्यो मैले पुकारेर अरू चाहिँ गरियो।
ए हजुर हजुर। ओ
अरू त अरू गाउँघरको के अरे संस्कार संस्कृतिहरू भन्दाखेरि अब
बाबा, जाँड रक्सीहरूको चलन चाहिँ कस्तो थियो?
जाँड रक्सी त हेर्नुहोस् महासचिवज्यू, जाँड रक्सी त यस्तो थियो कि जाँड रक्सी उठ्यो जाँड के अरे सुत्यो जाँड, के अरे पाहुना गयो जाँड, पाहुना आयो जाँड, हावा चल्यो जाँड, पानी पर्यो जाँड, होइन थाक्यो जाँड, जाँड खेता खेता लखालाई खाजा जाँड, त्यो जाँड बेगर कामै नचल्ने।
ए। अँ। अँ। त्यो जाँड पकाएकोले अनिकालहरू लाग्थ्यो लाग्थेन?
महासचिवजी, त्यही मेरो सबैभन्दा ठुलो अझभरि याद आउँछ कि त्यो जाँड पकाउँदाखेरि मेरो दिदी माइली अझै पनि हुनुहुन्छ, तीन बहिनीमध्ये माइली मात्रै छ, कान्छी र ठुली बितिसक्यो।
अँ।
त्यो माइली दिदी अलिकति त्यति बेला ऊ जवानी भएर त्यो साफसुग्घर बजार पाउँदाखेरि हाम्रो गाउँमा चाहिँ ठक्कै त्यति बेला मकैको चाहिँ अलिअलि हारी मात्रै बस्छ के।
हजुर।
अनि त्यो अब बजार जानुको लागि त्यो साफसुग्घर भर्नुको लागि मकै चाहिँ त्यो ताचेर के जाँड बनाएको।
हजुर हजुर।
अनि आजभोलि याद आउँछ, अनि घरिघरि भन्छु। अनि अब त्यो एक हल्को मेला के अरे मकै भाँचेर त्यो ताचेर जाँड बनाउँथ्यो। जाँड बनाएपछि त्यो बनाएपछि रक्सी बनाएर लानुपर्ने खानुको लागि, किनकि त्यो जाँड रक्सीको ऊबाट म हाम्रो गाउँघरको त्यो क्रियाकलापदेखि त्यति
ए। झगडाहरू कतिको हुन्थ्यो होइन, स्वास्थ्यहरू कतिको बिग्रिन्थ्यो?
झगडा चाहिँ महासचिवज्यू हाम्रो उसमा चाहिँ त्यति साह्रो हुँदैन थियो, तर गाउँमा बहुतै गर्थ्यो।
ए।
ए त्यो घाट बजारतिर गएपछि त्यो जाँड रक्सी खाएपछि चाहिँ मान्छेहरू लड्ने होइन, झगडा गर्ने, कुटाकुट गर्ने यो त्यो हुन्थ्यो।
हजुर।
तर अब म त भनौँ प्रायः त्यो हाट बजारहरू कोही कोही बेला दाईहरूले गर्दाखेरि जान्थेँ भने जान्थेँ, नभएदेखि जाँदैन पनि थिएँ।
हजुर हजुर। हजुर।
तर दाईहरू जान्थ्यो। तर दाईहरूको उसमा पनि त्यस्तो त्यो त्यति बेलाको समयमा एउटा गीत गाउने संस्कार थियो, तर म त त्यस्तो दोहोरी गीतहरू पनि गाइनँ मैले, किन गाउन आउँदैन थियो।
अँ।
म कोही कोही बेला जान्थेँ भने जान्थेँ, नभए त्यस्तो म चासो हुँदैन थियो। दाईहरूले गीत गाउँथ्यो, त्यो गीत गाउने क्रममा पनि कसैसँग लडाइँ झगडा गरेनन् होइन, गर्नु भएन।
गर्नु भएन है। बाबा, अब यो यस्तो समाजमा हुर्किनु भएको जितशेर राई चाहिँ प्रेमवाद दर्शन परमगुरु हजुरसँग कसरी चाहिँ जोडिनु भयो हजुर?
महासचिवज्यू, अब परम गुरुजीसँग जोड्ने क्रममा चाहिँ मेरो वास्तविक म सबैभन्दा भन्नुपर्दाखेरि सत्य तथ्यमा म आफ्नो जातीयप्रति र संस्कारप्रति म एकदमै इच्छा धेरै जागृत भएको जस्तो लाग्छ के मलाई, अनि जागृत भएको जस्तो लाग्छ। अनि जब म उहाँ इन्डियाबाट अब रिटायर भएर आइसकेपछि अब यो किराँत लिपिहरूको होइन, अनि किराँत मन्दुमहरूको, किराँत संस्कारहरूको कुराकानीहरू धेरै हुन्थ्यो, धेरै चल्थ्यो।
हजुर।
अनि एउटा हाम्रो राई यस्तो गुरु हुनुहुन्छ अरे भन्दाखेरि मलाई एकदमै जिज्ञासा उठ्यो क्या, जिज्ञासा उठ्यो कि वास्तवमा हाम्रो राईभित्र यस्तो गुरु आउनुहुन्छ भने त्यो उहाँ गुरु चाहिँ कस्तो हुनुहुन्छ त, गुरुलाई चाहिँ भेटेर उहाँको दर्शन चाहिँ गर्नु पाए हुन्थ्यो भन्ने एकदमै मनमा चाहिँ जिज्ञासा लाग्थ्यो र जिज्ञासा लाग्थ्यो।
हजुर हजुर।
अनि त्यस अवस्थामा त्योभन्दा पहिला हाम्रो जयमनी चाहिँ ऊ यो सत्यहाङमा लागिसकेको थियो। अनि जयमनीले मलाई भन्थ्यो कि लाग्नु न लाग्नु न भन्थ्यो।
ए।
अनि ठिक छ त्यहाँ लाग्दै गर, तर मैले निहाल्दै हिँड्थेँ, निहाल्दै हिँड्थेँ, निहाल्दै हिँडेर हिँड्दाखेरि अब मैले गुरु हजुरको त्यो सुनेपछि मैले सबैभन्दा पहिला अब त्यो गुरु हजुरको त्यो पर्चाहरू कहीँ कहीँ मलाई दिन्थ्यो के, मलाई दिन्थ्यो, त्योहरू हेर्थेँ। त्योहरू हेरेपछि मलाई एकदमै उत्सुकता जाग्न थाल्यो, उत्सुकता जाग्न थाल्यो होइन। जहाँ त्यो समयमा पहिला एउटा विश्व शान्ति मानव एकताको पहिला गुरु हजुरले चलाउनु भएको थियो नि, त्यो एउटा त्यो अझै पनि छ होला मेरोमा सानो पत्रिकाहरू होइन, त्यो मानव एकताको त्योहरू हेर्थेँ।
हजुर। हो।
त्यहाँदेखि त्यो गुरु हजुरको भनाइहरू बेचबेचमा मैले कसैले सुनाउँथ्यो र सुन्दै जाँदाखेरि मलाई उत्सुकता चाहिँ जाग्दै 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 गयो।
कति सालमा बाबा भेट दर्शन भेट भयो?
गुरु हजुरसँग दर्शन भेट चाहिँ पहिला भन्दाखेरि 58 सालमा हो।
58 सालमा। कहाँनिर भेट भयो?
2058 सालमा यही धरानको हेलिपेडमा गुरु हजुरको पहिला उहाँको आगमन भएको थियो।
ए। हजुर हजुर।
आगमन हुँदाखेरि त्यति बेला हाम्रो जयमनी पनि लागेको थिएन होइन। अनि होइन, अभिषेक पछि भयो म हेलिपेडमा गुरु हजुर आउनुभयो।
अभिषेक पनि त्यही हेलिप्याडमै भयो हजुरको? ए हजुर।
त्यति बेला पहिला हामीलाई त्यहाँ जानुपर्छ भन्ने चाहिँ जयमनीको भाइ साइलाको बुढी एकजना भारती भन्ने हाम्रो बुहारी छ, भतिज बुहारी भनौँ न, अहिले युकेमा छ।
ए हजुर।
उसले हामीलाई काका आउनुपर्छ है भन्यो। त्यहाँदेखि ऊ धरानमै बस्थ्यो, धरान भट्टीपुरमा बस्थ्यो, जुन पहिला हाम्रो मम्मी शिलामा घर तलतिर।
ए।
अनि उहाँले त्यहाँदेखि आयौँ। अनि धरान हेलिपेडमा गुरु हजुरको प्रोग्राम थियो, गुरु हजुर आउनु हजुर त्यहाँ दर्शन, तर टाढै बाटो।
त्यहाँ चाहिँ प्रोग्राम थियो बाबा? ए, त्यो पहिलो दर्शन हजुरको त्यहाँ भयो है? हजुर, कसरी गुरु हजुर चाहिँ कस्तो हुनुहुन्थ्यो त्यति बेला, सानै हुनुहुन्थ्यो कि?
त्यस बेला त गुरु हजुर त सानो हुनुहुन्थ्यो होइन।
हजुर
अनि गुरु भन्नुहुन्थ्यो, एक प्रकारको सेतो कपडा लाउनु भएको थियो होइन, सेतो कपडा लाउनु भएको थियो।
हजुर हजुर।
अनि उहाँ बसेर गुरु हजुरले अलिकति हामी परै बस्यौँ होइन। अब त्यो भेट्ने कुरो बोल्ने कुरो त परै होइन, हामी सुन्यौँ सुन्यौँ सुन्यौँ। त्यसो हुँदाखेरि तपाईँहरूले यो तिनवटा क्लास दिएको छु, यो तिनवटा क्लास चाहिँ तपाईँ हामी जहाँ जाँदाखेरि पनि यो तिन चुलाको रूपमा हामीले मान्न सकिन्छ। आफ्नो झोलामा लिएर तपाईँ यहाँदेखि लन्डन जानुहोस् त अमेरिका जानुहोस्, जहाँ पनि तपाईँको यो तिन चुला तपाईँको साथमा छ। र तपाईँ भोलिको दिनमा तपाईँ हाम्रो छोरा नाति कोही पनि मङ्गल ग्रहमा चन्द्रमा गयो भने त्यहाँ बस्यो भने पनि त्यो चुनचुलाको ठाउँमा यो तिनवटा क्लासलाई राखेर आफ्नो पितृले सम्झिन सक्नुहुन्छ, पितृसँग आशीर्वाद माग्न सक्नुहुन्छ। अनि अर्को कुरा गर्नुभएको थियो, तपाईँ हामीले चुलामा सालमा कति दफा चुलामा के अरे पितृको कुरा गर्नुहुन्छ भने सालमा कति दफा पितृले सम्झिनुहुन्छ?
हजुर।
कसैले एक दफा, कसैले दुई दफा भन्यो होइन। अनि यहाँ तपाईँहरूले हाम्रो पितृले सम्झाउनु पऱ्यो भने यहाँ बिहान बेलुका, यहाँनिर बिहान बेलुका सम्झिन सक्नुहुन्छ यो पितृमा। अनि त्यसरी के अरे गुरु हजुरले भन्नुभयो। तर यो त्यति मात्र सीमित नभएर यो तिनवटा क्लासमा धेरै समेटिएको छ। र त्यो कुराहरू मलाई त्यो हेलिपेडको चाहिँ त्यो दुईवटा कुरा एकदमै मलाई याद छ के।
हजुर। हो। उहाँको भविष्यवाणीहरू के के सुन्नुभयो बाबा त्यो समयमा?
त्यो समय चाहिँ महासचिवज्यू भएको मैले भविष्यवाणी चाहिँ मैले त्यति याद रहेन।
ए, त्योभन्दा फेरि पछिल्लो समयहरूमा पनि सुन्नु भएन हजुरले?
पछिल्लो समय त के अरे भविष्यवाणीहरू त अब उहाँले धेरै कुराहरू गर्नुभएको हुन्छ। सबैभन्दा प्रत्यक्ष भविष्यवाणी चाहिँ 76 सालमा 77 सालमा हाम्रो भजन माध्यमबाट एउटा उसले होइन, त्यति बेला गुरु हजुरले भन्नुभएको मनमा पोइन्ट वाइजमा भन्नुपर्दाखेरि गुरु हजुरले त्यति बेला भन्नुभएको थियो, अब मान्छे लासमाथि लास थुप्रिनेछ अनि मलामी पाउने छैन, मान्छे हिँड्दा हिँड्दै ढल्नेछ ढल्नेछ भन्नुभएको।
हजुर हजुर हजुर। ओ
त्यति बेला यो चाहिँ पछिल्लो उसमा भनौँ न, त्यो मैले भन्नुपर्दा पहिलाको पनि भुलि पठाएछु होइन।
हजुर।
त्यो चाहिँ त्यहाँदेखि म पनि सोचेँ अब गुरु हजुरले यो भनेपछि यो ढिलो छिटो यसले अब पक्कै हुने चाहिँ हो, तर अलिक पछि होला भनेको। त्यो ध्यान छुटेपछि लगत्तैबाट त्यो हुँदाखेरि म अझ भले पनि सम्झिन्छु। त्यो गुरु हजुरले भनेपछि पछि त्यो हेरिन्थ्यो होइन, मान्छेको मलामी छैन होइन।
ए
डोजरले खनायौँ, खनापछि त्यो एम्बुलेन्सले लिएर यही धरान बिपी क्याम्प अस्पतालबाट लगेर राखिदिउँ। त्यहाँदेखि दुईजनाले मटिदिउँ, लास्ट मटिदिने एकजना भान्जा केटा आइपुग्यो, तिनजनाले मटिदिउँ, त्यहाँदेखि डोजरले पुर्न लगायो। त्यस्तो कोरोनाको टाइममा त्यो चाहिँ एकदमै ताजा गुरु हजुरको भविष्यवाणी मैले त्योभन्दा पहिला यो अब धेरै उहाँले भन्नुभएको, तर त्यो चाहिँ म त्यो कहाँ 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 भन्नुभयो त्यो चाहिँ मलाई ठक्क चाहिँ याद भएन होइन।
कोरोनाको टाइममा? हो। आफैले पनि भोग्नुभयो नि त्यो वचन।
हजुर अन्त भोगियो, हजुर भोगियो।
हजुर हजुर हजुर
अनि त्यो पहिला अब के अरे भूकम्प ज्वाला जानेछ के अरे भनेर उहाँको भजन मार्फत हामीले दिनुभएको त अब हामीले ठट्टा जस्तो लाग्थ्यो होइन।
हजुर। हो। हजुर हजुर।
के अरे अब उहाँले भजन मार्फत अब के अरे हावा मडारिनेछ, भूकम्प ज्वाला जानेछ के अरे भनेर भन्नुभएको कुराहरू त अब हामीले सबैले भोगिराखेकै छौँ होइन।
हो। हजुर
गुरु हजुरको जति पनि के अरे उहाँले बोल्नु भएको कुराहरू मैले चाहिँ अहिलेसम्म कुनै पनि त्यो होइन त्यो हुँदैन भन्ने चाहिँ मैले कहीँ पनि मैले पाएको छैन।
हजुर। हो। हजुर बाबा।
गुरु हजुरले एक दफा उहाँले अब हामी जस्तै अब साथी साथी जस्तो खेल्दै हाँस्दै भजन मार्फत ठट्टा गर्दै भन्नुहुन्छ है, त्यहाँदेखि त्यो लास्टको ऊदेखि चाहिँ म चिरिङ्गै भइहाल्छ गुरु हजुर।
हजुर।
अब यस्तो है भनेर उहाँले भनेपछि
हजुर। बाबा, यो प्रेमवादमा लागेर हजुरलाई चाहिँ कस्तो महसुस भएको छ? हजुर मतलब के के कुराहरूमा फाइदा भयो हजुरलाई?
प्रेमवादमा लागेपछि मलाई हेर्नुहोस् सबैभन्दा म आफूलाई एउटा स्वाभिमान लाग्छ कि म एउटा साधारण मान्छे होइन, जे होस् दर्शनको कारणले गर्दाखेरि सबैभन्दा पहिला म आफ्नो खानपानलाई सुधार गर्नु गुरु हजुरको प्रेरणाबाट
हजुर। हो। हजुर हजुर।
मैले यो एउटा ठुलो अवसर पाएँ, जसले गर्दाखेरि म आजसम्म बाँचिराखेको छु, स्वस्थ छु।
स्वस्थ हुनुहुन्छ होइन? जाँडरक्सी मासु मांसहरूबाट वञ्चित हुनुभयो।
अब हजुर मासु मांस छोड्यो। अब त्यसैको साथमा एउटा क्रियाकलापमा पनि सदा सक्रिय रहनको लागि पनि गुरु हजुरको प्रेरणाबाट होइन।
हो हो। हजुर।
अनि मलाई लाग्छ यदि म यो दर्शनमा नआउनु हुँदा भने जुन प्रकारले अहिले मेरो काम गर्दैछु त्यो प्रकारले गर्नु सक्दैन थिएँ होला, किनकि मेरो माइन्ड डल भइसक्थ्यो, मेरो के अरे काम गर्ने क्षमताहरू हराइसक्थ्यो होला, किनकि मेरो के अरे उता के अरे निष्क्रिय भएर बस्थ्यो होला नि।
हो। हजुर हजुर। हो।
अनि
बाबा, गुरु हजुर चाहिँ हजुरको दृष्टिकोणमा गुरु हजुर को हुनुहुन्छ?
गुरु हजुर मेरो दृष्टिकोणमा चाहिँ उहाँ पक्कै गट हुनुहुन्छ।
हजुर।
गट किन हुनुहुन्छ भने उहाँको धेरै उहाँको जुन क्रियाकलाप मैले सबैभन्दा पहिला एउटा यो 2065 सालमा यो उसमा यो धरानकै सभागृहमा उहाँले प्रत्यक्ष उहाँले देखाउनु भएको क्रियाकलाप होइन। अनि त्यसैको साथमा महिना महिनामा गरेको क्रियाकलाप त्यो मैले बताउँदा धेरै लामो होला होइन।
हजुर।
प्रत्यक्ष उहाँले त्यो हावा रोक्नु भएको होइन, पानी पराउनु भएको, पानी रोक्नु भएको
ए, त्योहरू पनि देख्नु भएको छ हजुर?
मैले प्रत्यक्ष त्यो प्रत्यक्ष त्यो महिना महिनामा फर्स्ट गुरु हजुर के अरे बाहिर के अरे आएपछि गुरु हजुरको महिना महिनाको प्रोग्राम फर्स्ट हुँदाखेरि त्यो मैले अलिकति कुरा राख्नै पर्यो महाशयजी।
हजुर हजुर बाबा।
महिना महिनामा अघिल्लो दिन गयौँ। म चाहिँ एउटा अब जे होस् एउटा ग्रुपको एउटा भनौँ न नेतृत्व एउटा गोठाला भएपछि हाम्रो बिसन सिंह बाबाहरू मैले भने बिसन बाबा हजुर अगाडि सबै यात्रीहरूले जो पनि हुन्छ तपाईँले अलिक कन्ट्रोल गर्नु भने बिसन बाबा आफ्नो भारी बोकेर हिँडिहाल्नुहुन्छ। म चाहिँ बिचरा पछि बाबा मम्मीहरू त्यो कोही बोक्नु नसक्ने भारी बोक्दै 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 होइन, बाबा मम्मीहरूको भारी बोक्दै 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 उकालो चढ्यौँ।
हजुर।
उकालो चढ्यौँ, उकालो चढ्दा पानी कहीँ नभएको परेको, अनि पानी नभएको परेको त्यो उकालोमा पानीले पिटेर, पानीले पिटेपछि घर पुग्ने बेला हामी बास भयौँ। बास हुने बेला मैले यो जुन अहिले एउटा जुन ऊ छ नि त्यो कार्पेट स्पन्ज टाइपको, त्यो कार्पेट बोकेको थिएँ।
हजुर।
त्यो कार्पेट पनि बुढाबुढी हेर्दाखेरि मैले बिछाउनु लागेन, त्यो बुढाबुढीले बसाइदिएँ। त्यहाँदेखि म अब लुगा पुरै भिजेर साइङ ड्रेस चाहिँ बोकेको थिएँ, त्यो साइङ ड्रेस चाहिँ ओढेर बेलुका सुतेँ। अनि जाँदा म अलिकति भिज्ने बित्तिकै भुँडी ढाडेर पुरा हुने है, त्यो पुरा भिजेर लोथर्को भएर लुगा सुगा पक्का पारेर त्यहाँ राखिदिएँ। त्यहाँदेखि त्यो साइङ ड्रेस ओढेर राति सुतेको, भुँडी पनि ढाडेन, केही पनि भएन। एउटा प्रत्यक्ष गुरु हजुरको त्यो आशिष भनौँ न।
हजुर हजुर।
अर्को कुरो भोलि बिहान पुगेपछि उहाँ एकदमै त्यो मान्छे त्यो माङतेनमा त्यो अब त्यो व्यवस्थापनले त्यो मञ्च बनाएको थियो, हावाले त मञ्च त यत्तिकै लडाउँदैछ उत्तिकै लडाउँदैछ होइन, ढाल्दैछ होइन, ढाल्दैछ। अनि घाम पनि एकदमै टनटना परिरहेको छ। माथि चिउरीको बोट थियो, चिउरीको बोटमा पनि बसेँ। यहाँ भए चाहिँ घाम पनि आउँदैन, आउँदैन, म यहाँ बसेर सुन्छु अब ओह्रालो। एकछिन गुरु हजुर आउनुभयो, त्यहाँ थपक्कै आफ्नो आसनमा बसेपछि है हामीलाई धेरै हावाले धेरै दुःख दिइरहेको छ, तर तपाईँहरू चिन्ता नगर्नु, यो राम्रो हुन्छ हाम्रो कार्यक्रममा। एकछिन मात्रै घुर्नु भएको थियो, त्यहाँदेखि त्यो हावा कता गयो, त्यो घाम कता गयो, कता गयो, त्यहाँदेखि त कार्यक्रम यति राम्रो, त्यहाँदेखि त कहाँ त्यो चाहिँ बोटमा बस्दामा पनि तल झरेँ होइन। त्यो एउटा अनि धेरै चाहिँ जस्तो सभागृहमा पानी पराउनु भएको होइन, गुरु हजुरले पानी पराउनु मान्छे थल्ला बिलाउँदा गुरु हजुरले भन्नुभयो तपाईँहरू नआत्तिनुहोस्, यो तपाईँहरूको बिचमा कुराकानी हुँदैछ, गुरु हजुरले पानी पनि पराउनुहुन्छ अरे भनेर मात्रै मैले अलिकति इसोले बिन्ती राखेको थिएँ। तर यो पर्नेवाला पानी होइन, तर तपाईँहरूले फेरि सधैँ पराउनु भन्नुहुन्छ भने यो हाम्रो काम होइन है।
हजुर।
हामी त एउटा के अरे उहाँको ऊ मात्रै हो, त्यो काम भनेको प्राकृतिक हो अनि गडको काम हो, त्यो हामी होइन, हामीले काम गर्ने। तर तपाईँहरूको एउटा जिज्ञासा मेट्नुले मात्रै यो गरेको।
हजुर।
त्यो भनेदेखि गुरु हजुरको किन म गट नै भन्छु भने गुरु हजुरले एउटा त उहाँले बानी दिनुभएको मलाई याद आउँछ, कहाँ उत्र्यो मलाई थाहा छैन। गुरु हजुरले म तिनवटा अवस्थामा हुन्छु, एउटा जब म समाधिमा हुन्छु म ईश्वरसँग म बात गरिरहेको हुन्छु, अनि जति बेला म तपाईँहरूसँग हुन्छु तपाईँहरूकै छोरा हो, भाइ हो, भाइ हो, म मान्छेको रूपमा हुन्छु, अनि म पशु प्राणीको साथमा पनि हुन्छु भन्नुभएको थियो भने अर्को गुरु हजुरले धेरै क्या जस्तो म स्वयंलाई मेरो गुरु हजुरले के अरे कुरा गर्दाखेरि म आफै तर्सिन्छु। गुरु हजुरले मेरो कुरो बाबा यस्तो यस्तो हुन्छ यस्तो भन्नु भन्दाखेरि अस्ति झापामा पोहोर परारको साल कुरा गर्दाखेरि म आफै अरे अनि उहाँले त्यो के अरे कुनै हामीले गरेको क्रियाकलाप गुरु हजुरले पक्कै देख्नुहुन्छ, म चाहिँ उहाँले छल्नु मिल्दैन भन्छ। अनि अब भन्नै पर्दाखेरि हामीले गुरु हजुरलाई सबै म यात्रीहरूलाई पनि प्रेमवादीहरूलाई भन्छु, गुरु हजुरको विषयमा गुरु हजुरले गर्नुभएको कार्यमा तपाईँ हामी मान्छे हो, चित्त नबुझ्नु सक्छ, तर तपाईँहरूले चित्त नबुझेको ठाउँमा बरु सोध्नुहोस् खोज्नुहोस्, तर तपाईँ हाम्रो साधारण यो मनले सोचेको जस्तो होइन है। गुरु हजुरको कार्य, गुरु हजुरको वचन एकदम सत्यताको वचन हुन्छ।
हजुर।
अनि गुरु हजुरप्रति नराम्रो शब्द चाहिँ कसैले नबोल्नुहोला, नबोल्नुहोला भनेर म यही भनिराखेको होइन।
हजुर। है एकदम।
म चाहिँ गुरु हजुरले किनभने
त्यसो भए नि बाबा, हजुरको अब बाँकी जीवन, अब अहिले अब वृद्धावस्थामा हामी जाँदैछौँ, बाँकी रहेको जीवन कसरी बिताउने त गुरु हजुरप्रति हजुरको प्रतिबद्धता के हुन्छ अब बाबा?
हजुर अब गुरु हजुरप्रतिको प्रतिबद्धता चाहिँ मेरो यो हुन्छ, गुरु हजुरले एउटा हामीलाई भन्नुभएको मान्छेको
हजुर।
जिम्मेवारीमा तिनवटा कुरा आउँछ है। एउटा दिनदुखी रोगीहरूको अनि अबोध प्राणीको यस धरतीको सेवा गर्नु हामीले पर्छ भनेर।
हजुर।
त्यस सम्बन्धमा चाहिँ मेरो भन्नै पर्दाखेरि हरेक दिन मैले एउटा अन्तर्विन्ती राख्छु होइन।
हजुर।
जे होस् तनले सकिँदैन होला, मनले सकिँदैन होला, धनले कसरी हुन्छ, तनले मनले धनले वचनले कर्मले कसरी हुन्छ। गुरु हजुरको त्यो वचनलाई चाहिँ जसरी भए पनि म साथ दिन्छु।
हजुर।
मेरो आफ्नो तर्फबाट भइन्जेलसम्म म आफ्नो आफ्नो क्षमताले भइन्जेलसम्म अरूलाई पनि त्यो बाटोमा दोहोऱ्याउने र यसरी, किनकि मलाई लाग्छ कसैले भन्छ कि होइन आफ्नो खुसी हो खुसी गर्न देऊ भन्ने पनि हुन्छ होइन।
हजुर।
किन यो दर्शनमै उसले जबरजस्ती अथवा यो दर्शन कुरा किन सुनिराख्नु भन्छ। तर म भन्छु उहाँको जीवनको लागि हो गुरु हजुरको वचन हामीले केही एक दुईवटा उहाँ सुनाउनु पनि होइन।
हो।
उहाँ सुध्रिनु भयो भने त उहाँको जीवन सुध्रियो नि त, उहाँको आउने पिँढीलाई राम्रो भयो, उहाँको आउने दिनलाई आउने जीवनलाई राम्रो भयो। त्यसले गर्दाखेरि जसरी हुन्छ हरसम्भव गुरु हजुरको सन्देश सबैमा सुनाउने अनि सकेसम्म अब गुरु हजुरको सन्देशमा अब कसरी हुने साथ दिने होइन, ज्ञान दर्शनलाई हजुर हजुर अरूलाई पनि अगाडि बढाउने।
हजुर। गुरु हजुरको ज्ञान दर्शनलाई अगाडि बढाउँदै अरूलाई पनि अगाडि बढाउने प्रतिबद्धता गर्नुहुन्छ है। हजुर।
गुरु हजुरले भन्नुभएको वचनहरू मलाई याद आउँछ। मेरो त स्वर्गमा मुकुट तयार छ, तर म मात्र एक्लै बसेर कहाँ हुन्छ, तपाईँहरू सबैको हातमा त्यहाँ सबै रमाउनु पायौँ भने कति खुसीको कुरा हो।
हजुर। बाबा हजुरको दैनिकी कसरी बितिरहेको छ अहिले? बिहान कति बजी उठ्नुहुन्छ हजुर?
महासचिवज्यू, मेरो उठ्ने टाइम चाहिँ ठक्कै मैले लगभग राखेको मेरो नियम चाहिँ 5 बजी हो।
5 बजे। अनि बारे उठ्नुहुन्छ?
5 बजी अलिकति पहिला पनि उठ्छु, अलिकति कोही बेला 2-4 मिनट पछाडि पनि हुन्छ।
ए, उठेपछि के के सुरु हुन्छ हजुरको?
उठेपछि महासचिवज्यू मेरो पहिले उठेपछि म गएर मुख धुन्छु चिसो पानीले अलिक फ्रेस हुनुको लागि।
ए हजुर हजुर।
अनि त्यसको बादमा म आएर यस स्वास्थ्यको हिसाबले म तातो पानी पिउँछु होइन, तातो पानी पिउँछु।
ए हजुर। हजुर।
गाइरहनु चाहिँ म
हजुरलाई मन परेको भजन हाम्रो दर्शकहरूलाई सुनाइदिनुहोस् न।
मान्छेको जीवन यो कति कच्चा रहेछ, आज छ भोलि छैन, कसलाई के थाहा छ र। मान्छेको जीवन यो कति कच्चा रहेछ, आज छ भोलि छैन, कसलाई के थाहा छ र। र यो भजन मैले यति नै एउटा, किनकि मान्छेको जीवनमा कोही भरोसा छैन है, त्यो उसले मैले यति नै गाएँ।
हो हो, यो गुरु हजुरको शब्द सङ्गीतमा रहेको होइन, आज छ भोलि छैन, कसलाई थाहा छ र?
हजुर हजुर गुरु हजुरको आज भोलि छैन,
भोलि बाबा पनि होइन, हामी सबैजना थाहै छैन कहिले जान्छौँ के हुन्छ।
थाहा छैन मलाई चाहिँ
यो साँच्चै मार्मिक भजन।
भजन।
बाबा अब हामी कार्यक्रमको अन्तिममा छौँ है। हजुर संसारभरिको प्रेमवादी यात्रीहरूलाई के भन्न चाहनुहुन्छ बाबा?
महासचिवज्यू, सम्पूर्ण हाम्रो यस महान दर्शन, सत्य र पवित्र दर्शन जुन गुरु हजुरले दिनुभएको दर्शनलाई अँगाल्नुहुने सम्पूर्ण प्रेमवादी बाबा मम्मी युवा नानीहरू सम्पूर्णलाई चाहिँ म यो अनुरोध गर्न चाहन्छु कि हामीले यो संसारमा यस्तो दर्शन न त योभन्दा पहिला आएको थियो न योभन्दा पहिला आउँछ र विश्व ब्रह्माण्डमा नै यो यस्तो दर्शन हुनेवाला छैन। र यस्तो महान दर्शन हामीले पाउँदाखेरि यो हामी तपाईँले मरेपछिको स्वर्गको कुरा गर्थ्यौँ, सुन्थ्यौँ होइन, तर हामी यो संसारलाई नै हामीले गुरु हजुरले आफ्नो जीवनलाई हामी स्वर्गमा पुर्याइदिनु भएको छ, कति खुसी छौँ। र यो संसारलाई स्वर्ग बनाउनुको लागि गुरु हजुरले बाटो दिइराख्नु भएको छ। त्यसले गर्दाखेरि हामी तपाईँ जो जति पनि यस दर्शनमा आबद्ध भएको छौँ, आबद्ध हुनेलाई म के अनुरोध गर्न चाहन्छु भने सबैभन्दा पहिला हामी कहीँ कतै पनि हामी ठुला हौँ भन्ने नसोचौँ मनमा, हामी अगाडि बढ्नुपर्छ। र मेरो एउटा आफ्नो तर्फबाट ऊ थियो, एक दिन हाम्रो ओसन सर पनि हाँस्नु भएको थियो, सबैले आफ्नो तागतले जित्नु खोज्छ, लडेर जित्नु खोज्छ, तर मैले एउटा आफूले सोचेको चाहिँ हामी हारेर जित्नुपर्छ। हामी हार्नुलाई सिक्यौँ भने त्यहीँ हाम्रो जित छ, जित छ। अनि हामी तपाईँले यो दर्शनमा यस्तो अमूल्य निधिहरू हामीले पाएका छौँ, जसलाई हामी कसरी कार्यान्वयनमा ल्याउने त्यो चाहिँ हामीले सबैले पालना गर्नुपर्छ। अनि सधैँ म भन्ने गर्छु, हाम्रो पूजा आराधना प्रार्थना हुन्छ, निसी वाचन हुन्छ, तर त्यसमध्ये सबैभन्दा म सधैँ आफूले भन्ने क्रममा भन्ने गर्छु कि सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ गुरु हजुरको सन्देश र गुरु हजुरको वचन र गुरु हजुरको सन्देशलाई एक एक सन्देश एक एक वचनलाई हामी आत्मसात गरेर गुरु हजुरको दर्शन गुरु सन्देश अनुसार हामी अगाडि बढ्नुपर्छ, काम गर्नुपर्छ। हामीले प्रेमवादी भएर निसी वाचन गरेर हामी यानसेन कार्य गरेर सेवा कार्य गरेर र गर्नु ठिक छ आफ्नो ठाउँमा, तर निसी वाचन प्रार्थना भन्दा प्रार्थनाहरू पनि ठिक छ आफ्नो एउटा आत्मालाई जागृत गर्नुको लागि। तर सबैभन्दा अति महत्त्वपूर्ण चाहिँ हाम्रो जिन्दगी बदल्ने, जिन्दगी सुधार गर्ने, संसारलाई बदल्नु, संसारको उद्धार गर्नु, अबोध प्राणीहरूको उद्धार गर्नुको लागि चाहिँ गुरु हजुरको सन्देशलाई हामीले पालना गर्नै पर्छ। गुरु हजुरको सन्देशलाई सबैले शिरोधार्य गरेर त्यसलाई नछुटाउँ भन्न चाहन्छु।
हजुर बाबा, जाँदा जाँदै यो समयको पाबन्दी सकिएकोले कति क्वेसनहरू मैले सोध्न सकिनँ होला हजुरलाई, तर अर्को एपिसोडमा फेरि हामी भेट्ने बाचाका साथ केही हजुरले भन्नै पर्छ यो भिडियो मार्फत हैन, हाम्रो कार्यक्रममा त्यस्तो छुटेको छ भने राखिदिनु हवस् न।
हजुर हजुर
केही छ छुटेको कुराहरू बाबा?
महासचिवज्यू, अब छुटेको कुरा भन्दाखेरि मैले भन्नै पर्ने कुरा चाहिँ हाम्रो प्रेमवाद दर्शनमा गुरु हजुरले दिनुभएको एउटा वचन सधैँ लाग्छ। हामी भगवान्लाई खोज्छौँ, तर भगवान् गुरु हजुरले हामी भित्रै नै भगवान् छ त्यो जाग गर्नु भन्नुभएको छ। अनि सत्कर्म गर्नुपर्छ, सत्कर्म नै भगवान् हो भनेर एउटा गुरु हजुर दिनुभएको वचन मैले सेमीसङ्घ भवनमा पनि मैले राखेको छु। यो कुरामा हामी चुक्यौँ भने हाम्रो प्रेमवादीको एउटा परिवर्तन हामीले त्यहाँ देखाउन सक्छौँ होला। अनि हामीले अल्छी भनेको चाहिँ सधैँ त्यागिदिनुपर्छ। जहाँ अल्छी गर्यो भने त्यो प्रेमवादमा हामी सक्रिय सफलता हुन सक्दैनौँ र हामी सधैँ अगाडि बढ्नुको लागि हाम्रो अल्छी र निन्द्रा भन्ने कुराहरू हामीले त्याग्नै पर्छ। तब मात्र हामी पनि स्वस्थ हुन्छौँ र अरूलाई पनि समयमा अथवा हामीले कामहरू गर्न सक्छौँ। र मैले यति नै भने महासचिवज्यू अहिलेको लागि है।
हस् बाबा, यो कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हस् महासचिवज्यू,
फेरि अर्को एपिसोडमा भेट्ने बाचाका साथ आजलाई बिदा हुन्छौँ।
हुन्छ महासचिवज्यू, जय प्रेम महासचिवज्यू, धन्यवाद छ हाम्रो महासचिवज्यू अनि हाम्रो सर हजुरलाई।
जय प्रेम बाबा।